दर्शकवृन्द नमस्कार। अहिले म श्रम सस्कृती पार्क छेउमा आइपुगेको छु। आज तपाईहरुलाई श्रम संस्कृति भित्रको एउटा पार्ट देखाउनेछु र त्योभन्दा अगाडि यो श्रम सस्कृती पार्कमा चाहिँ के कस्ता संरचनाहरू बनेका छन् भन्ने कुरो तपाईहरुलाई पहिलो कुरो देखाउन चाहन्छु है त। दर्शक महानुभावहरू, यहाँ एउटा श्रम संस्कृति पार्कको चाहिँ भनौँ न यो फोटो राखिएछ। यहाँ चाहिँ के छ, के लेखिएछ भन्दा मेयर हर्क साम्पाङ अभियान श्रमदानबाट निर्मित श्रम संस्कृति पार्क धरान सुनसरी नेपाल भनिएको छ। र यतापट्टि देखाइएको छ एउटा स्पेस, त्यस पछाडि मुनि अर्को रहेको छ। त्यस पछाडि मुनिबाट चाहिँ यहाँ आरा धरान रहेको छ। यो पक्कै पनि श्रमदान चौतारी, यो पनि यस्तो संरचना बनेको छ। त्यस्तै पछाडि यहाँ आरा धरान पनि रहेको देखिएको छ भने यता यो ठाउँ रहेको छ दर्शकवृन्द। त्यस्तै गरी यो चाहिँ सर्दो खर्दो निशाने बिरुवा रोपण क्षेत्र भनेर चाहिँ यो बिचको भागहरू राखिएको छ। यहाँ चाहिँ अब शौचालय पनि रहेको छ। त्यस्तै गरी श्रमदान घर रहेको छ। पदमार्ग पनि रहेको छ। ढाक्रे चौतारा, त्यस्तै गरी आरा धरान हैन, त्यस्तै गरी गोर्खाली चौतारा, अनि मौन क्षेत्र, त्यस्तै गरी श्रमदान चौतारा, पौराणिक गेट पनि रहेको छ। र यसको परिकल्पनाकारमा चाहिँ मेयर हर्क साम्पाङ राखिएको छ। डिजाइन चाहिँ मूर्तिकार रोजन राईको रहेको छ। सल्लाहकारहरूमा दत्त लिम्बू, मिना सिंहक, राकेश खिमदुङ, राम राई, समीर तामाङ, सत्य गुरुङ, म्याक्स राई, कुन्दन श्रेष्ठ, पूर्ण लिम्बू, भूतपूर्व गोर्खा सैनिक, धरान स्वतन्त्र नागरिक समाज, त्यसै गरी अफिसियल सहयोगमा चाहिँ धरान उपमहानगरपालिका, सुदर्शन लिम्बू, रसिक थेबे, अशोक शर्मा अनि DPR 3D design गर्ने चाहिँ सनलाइट डेभलपमेन्ट सप्लायर्स धरान, आर्किटेक्चर चाहिँ पूजा श्रेष्ठ रहेको छ। यो भित्र जुन संरचनाहरू बनेका छन्, यो संरचनाहरू यी यस्ता संरचनाहरू चाहिँ यहाँभित्र देख्न सकिन्छ है भनेर यहाँ चाहिँ राखिएको छ दर्शकवृन्द। र हामी अब यो श्रम संस्कृति पार्कतर्फ अगाडि बढ्दैछौँ। र यहाँ यसरी चाहिँ निर्माण भएको छ। पहिले यस्तो थिएन। यो बाटो चाहिँ विशेष गरी पहिले हाम्रो बाउबाजेहरू चाहिँ धरानबाट नुन तेल बोकेर जाँदा यो बाटो हिँड्नुहुन्थ्यो अरे। र अहिले चाहिँ यो ठाउँमा चाहिँ यसरी यति सुन्दर फलाइचा अथवा गमलाहरू राखिएको छ। यो गमलाहरू पनि सबैले सौजन्य गरिदिनु भएको छ। यो गमला भित्र रोपिएको चाहिँ यति राम्रो फुलका बिरुवाहरू रहेका छन् दर्शकवृन्द। र यहाँ यो चाहिँ एउटा पौराणिक गेट भनेर राखिएको छ। यो श्रम संस्कृति पार्क गेट हो। र यहाँ एउटा हिटी, यसलाई चाहिँ हिटी छ जहाँ चाहिँ पानी आइरहेको छ। र यो पनि एकजना दाताले नै सहयोग गर्नुभएको हो यो दर्शकवृन्द। यो चाहिँ प्रवेश गेट, प्रवेश शुल्क 15 रुपियाँ लेखिएको छ। यो पनि एउटा पुरानो संरचना खालको अथवा घर निर्माण गरिएको छ। म यतापट्टि भित्र गएको छु। दर्शकवृन्द, यहाँ यति राम्रो संरचनाहरू अहिले निर्माण भएको छ। यो टिकट घर पनि बाहिरीबाट हेर्दा ढुङ्गै ढुङ्गाले निर्माण भएको छ र माथि झिङ्गुटी लगाइएको छ। दर्शकवृन्द, एउटा पहाडको घरको झझल्को आउने किसिमको यो चाहिँ रहेको छ।
दर्शक महानुभावहरू, यो यसरी यहाँ हेर्दा खेरि नै हामीलाई छक्कै पर्छ। यो पहिले आजभन्दा एक वर्ष अगाडि यो ठाउँ सायद यस्तो हुन्छ भनेर कसैले कल्पना गर्न सकेको थिएन। तर आज हेर्दा हेर्दै हेर्दा हेर्दै कुनै ठाउँको, कुनै सहरको अथवा नेपालभन्दा बाहिरी ठाउँको हो कि भन्ने चाहिँ यहाँ हामी पाउन सक्छौँ। र यता श्रमदाताहरूले यसरी चाहिँ गमला त्यसरी फलाइचाहरू राखिदिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्रको संरचनाहरू जति रहेका छन् तपाईँहरूले आज हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरी धरानलाई एउटा आदिवासी जनजातिहरूको सहर भनिन्छ। त्यो सहरलाई चिनाउनको लागि पनि यो एउटा च्याब्रुङ को चाहिँ निर्माण भएको हामीले पाएका छौँ। र यो पनि दाताहरूले नै निर्माण गरिदिनु भएको छ। र यो एउटा यतापट्टि हेर्न सकिन्छ यसरी। यसलाई अब राईहरूले चाहिँ ढोल भन्छन्, किराँत याक्थुङ चुम्लुङले चाहिँ च्याब्रुङ भनिन्छ। र त्यस्तै गरी हामी चाहिँ एउटा कृषक, हामी कृषि सम्बन्धी कृषिमा चाहिँ हामी निर्भर छौँ है भनेर यो कृषि सम्बन्धी अथवा कृषकलाई एउटा प्रतिनिधित्व गराउने यो प्रतिमा अथवा स्ट्याचु पनि बनाइएको छ र यहाँ देखिरहनु भएको छ दर्शकवृन्द। सबैले अब आजभोलिको नानीहरूलाई चाहिँ विशेष गरी यसको नाम के हो भन्यो भने थाहा छैन भने अब यहाँ जुवा हो, अनि हलोड, त्यस्तै गरी हलो हो। यो चाहिँ कृषकलाई प्रतिनिधित्व गराउने खालको यहाँ चाहिँ राखिएको छ भने त्यस्तै गरी यता पहिले हाम्रो जिजुबाजेहरू अथवा बाउबाजेहरूले चाहिँ धरानबाट यसरी ढाकरमा सरसामान अथवा हामीलाई आवश्यक दैनिकी आवश्यक चिजहरू तेल, नुन लगायत चामलहरू चाहिँ यस्तो किसिमले चाहिँ बोकिन्थ्यो है भनेर चाहिँ यसको प्रतिनिधित्व गराउनको लागि यो ढाकरमा चाहिँ यसरी सामान भरिएको छ। यसरी भारी बोक्दा चाहिँ अब कराई, थाल अनि डाडु पुन्युहरू पनि ठाउँ ठाउँमा जहाँ आफूलाई आवश्यक पर्यो त्यो ठाउँमा बसेर चाहिँ भात तिहुन पकाएर खाने चलन थियो र त्यसैको प्रतिनिधित्व अहिले गर्ने यो एउटा प्रतिबिम्ब बनाइएको छ। त्यसलाई चाहिँ प्रतिनिधित्व गराउने खालको यो ऐतिहासिक तस्बिरहरू बनाइएको छ दर्शकवृन्द। र यसको साथमा सबैले यो ठाउँमा बसेर चाहिँ उहाँहरूले यसको अनुगमन गरून्, यसको वर्णन गरून् भन्ने उद्देश्यले सबै दाताहरूले चाहिँ यो ठाउँमा यसरी फलाइचाहरू निर्माण गरिदिनु भएको छ। यो फलाइचाको साथसाथैमा टहराहरू पनि रहेका छन्। र अर्को कुरो यहाँ चाहिँ बिरुवा रोप्दै गरेको एउटा प्रतिनिधित्व जनाउने तस्बिर पनि रहेको छ, जो व्यक्तिले बिरुवा रोपिरहनु भएको छ। र यो ठाउँमा चाहिँ पहिले बनमारै बनमारा मात्र रहेको थियो, तर अहिले यो बिरुवा रोपिसकेपछि देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो तलको क्षेत्रहरू सबै बनमारा मात्रै थियो। अहिले केराघारी त्यस्तै गरी विभिन्न बोट बिरुवाहरू चाहिँ हरियै भएको देखेका छौँ र अहिले सुक्खा याममा पनि यतिको हरियो पाएका छौँ दर्शकवृन्द। र यहाँ यो ठाउँ एउटा चौतारा बनेको छ। यो चौतारामा पनि धेरै किसिमको चित्रहरू राखिएको छ। यो चित्रले पनि विभिन्न किसिमको प्रतिनिधित्व गरिरहेको हामी भेट्न सक्छौँ, पाउन सक्छौँ। र यहाँ देखिरहनु भएको छ यसरी यो चौताराभित्र चाहिँ विभिन्न जनावरहरूको अथवा पन्छीहरूको, चराचुरुङ्गीहरूको चाहिँ यहाँ बनाइएको छ यो बस्ने ठाउँ फलाइचा। त्यस्तै गरी यो चाहिँ अब अनावरण हुन बाँकी रहेको छ। यो बिचमा भएको जुन तस्बिरहरू छन् त्यसले पनि आफ्नै आफ्नै किसिमले प्रतिनिधित्व गराउनेछ। र यता देखिरहनु भएको छ विभिन्न फलाइचा हो। यो फलाइचाको माथिबाट टहरा जुन हामी बस्छौँ। हामी पानी परिहाल्यो भने नि बस्दा पनि हामीलाई त्यस्तो असर नपर्ने खालको यो कुनै पात हो। यो कर्कलाको पात किसिमको चाहिँ निर्माण गरिएको छ। र यहाँ एउटा व्यक्तिले चाहिँ पाइप बोकेको छ है। अनि त्यस्तै गरी उता हातमा चाहिँ हामी देख्न सक्छौँ बेल्चा, अनि त्यस्तै गरी कोदालो अनि गैँती त्यस्तो रहेको छ। यो चाहिँ के हो भन्दा यसले चाहिँ श्रम गर्नुपर्छ है। श्रमले नै यो ठाउँको हरेक ठाउँको चाहिँ विकास हुन्छ भनेर यसले प्रतिनिधित्व गराउन खोजेको छ अथवा देखाउन खोजेको छ अथवा सन्देश दिन खोजेको छ दर्शकवृन्द। र यता तपाईँहरू देखिरहनु भएको छ। र यो ठाउँ पहिले डरलाग्दो ठाउँ रहेको थियो, तर अहिले यति सुन्दरमय बनेको छ र यहाँ हेरौँ हेरौँ लाग्ने किसिमको रहेको छ। र दर्शक महानुभावहरू, यो बिचको ठाउँ ठाउँमा पनि अझै अहिले विभिन्न संरचनाहरू निर्माण भइरहेको छ। र यो माथि जाने चाहिँ मौनता क्षेत्रमा चाहिँ जाने बाटो रहेको छ। यहाँ तपाईँहरू देखिरहनु भएको छ यताबाट दर्शक महानुभावहरू। र यहाँ एउटा विशेष केही टहरो निर्माण भइरहेको छ। र अब तपाईँहरूलाई म अलिक अगाडि बढाउन चाहन्छु। यो पैदल मार्ग रहेको छ। दर्शक महानुभावहरू, यो बाटो पनि अहिले यति राम्रो निर्माण भइरहेको छ। यो चाहिँ पैदल यात्रा अथवा यो माथिसम्म जान्छ। यो बाटो चाहिँ निकै टाढोसम्म, लगभग साँगुरी गढी भेटारसम्म जोड्ने बाटो हो। यो पनि अहिले यहाँ चाहिँ निर्माण भइरहेको छ। र दर्शकवृन्द, यसरी नै यो बाटो निकै टाढो छ, निकै हिँड्नुपर्छ। यसलाई साँगुरी गढीसम्म जोड्ने रहेको छ। र अब भने म तपाईँहरूलाई यतिमै आज राख्न चाहन्छु। थप भरे भोलि अन्य भिडियोहरू राख्न चाहन्छु र म भन्दै तपाईँहरू बिदा हुन्छु। हस्त, नमस्ते।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।